Hello, welcome back to my new channel. आज हामी मकैबारी दरेन दरेन भन्दै मकैबारीकै साथबाट लाग्दैछौँ अनगिन्ती यात्रामा। कहाँ जाने गन्तव्यविहीन यात्रा
गन्तव्यविहीन यात्रा।
छ र
पानी धेरै भएछ बाटोतिर होइन।
यो बाटोमा फेरि उस्तै छ पानी। साँझ पख चट्ट हामी निक्लिँदैछौँ। हाम्रो रास्तैमा काँटा बन्न आइरहेछ पानी।
रास्ते में कांटा बन गए पानी।
म बुढा मोबाइलतिर
एउटा
पानी घर 300 300।
तिन सिन हुन्छ, एउटा बेला र अर्को बेला
हाल्दै
यो मकैबारी धान चम्रा आएर एकदम माहौल हरियाली छ। हरियाली छैन देखाउनुहोस्, यता हेर्नु न बुढा एकचोटि।
साह्रै हरियाली छ, यस्तो दामी छ। राम राम राम। हिँड्नु पर्ने त यो हो नि त, अहिले हिँड्नुपर्ने भरे एउटा के राति केही अहिले हेर कति राम्रो छ यहाँ, स्वच्छ हावा।
अनि होइन
अनि हो त, अनि
खोलाको भर
खोलाको बगर, ढुङ्गै ढुङ्गा।
ढुङ्गे ढुङ्गा सरर सही सही सिर हावाको साथमा ट्याक्कै यहाँनिर ठुल्ठुलो ढुङ्गा अनि टक्क यो तोडबन्दी तार बाँझ।
ओर्लिन्छ होला नि
कुन गन्तव्यमा आइपुग्यो हामी? कुन हो, कता हो यो बाटो, कता हो?
हामी उता के अरे केपी बाको पानी जहाज हेर्न आयो।
ए यही माध्यमबाट जान्छ कि यो जुरेलीको यहाँ चिरबिर आवाज छ बाँझ्याङमा। Oh my god, what is this? The इतना खूबसूरत नजर आए।
कति राम्रो है ठाउँ, इतना खूबसूरत जगह है। नदी है पर मछली नहीं है, मछली है, पानी भी नहीं है,
मछली नहीं है, पानी भी नहीं है, पानी भी नहीं। पहिला पानी थियो।
पानी उधर ले गया।
पानी आयो भने सुलात्तै जानको लागि मान्छे सोझ्याएर राखेको
मैं तो खोले खोला जा रहा था।
मलाई यति धनी देश छ है, यति ढुङ्गा हेरेर रिसोर्स कति छ यहाँ।
रिसोर्स, म्यान पावर सबै छ नि।
यो भनेको त बङ्गलादेशमा त ढुङ्गै छ।
यसो कमाएछ आफूले पनि, अनि यता चितवनमा आएर घर
के अरे बाबु
सुनकोशी किनार पारिपट्टि खुरकुट बजारको दृश्य, यो अँधेरी खोलाको दृश्य, यो
कतिमा राम्रो दरबार।
योपालि त लघुले मकै खाएँ, मकै खाएँ क्या,
साइडपट्टि मकै राम्रो छ अहिले।
पोहोर मकै खान नपाएर रुवा मान्छे।
यहाँनिर खुब सुन्दर एकदम आनन्द खालको चाहिँ माहौल देख्न सक्छौँ हामी।
नेपाली त हरियाली, नेपाली पानी ठिक पर पोहोर पानी पानी पर
साह्रै सुन्दर नजरा। कुकु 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 चराको आएछ, कुकु कुकु मकै गाडी। यहाँ त के काम
कमहन तर के हो
होइन, यो
इधर से इधर से
इधर से चलो चलो आगे चलो आगे चलो, चलते रहो।
मकैबारीमा छौँ।
चलते रहो। यो सबै काँच घाँटी, यो के अरे यो के अरे यो खैर घाँटी सबै उसको सुसामा सुसाना खैर त उयो सबै उयो सबै
आमा, अन्त पैसा अन्त खयर बेचेर त के इनफ पैसा कमाउँछ, इनफ।
कसले कहाँ काम गर्ने,
त्यही त, यसरी यस्तो कृषियोग्य जमिन हुन्छ, यति खेतीपाती यस्तो राम्रो हुन्छ। अब खेतीपाती गर्ने मान्छे हुँदैनन् होइन।
खेती कसले गर्ने? कस्तो दामी मकै कालो के कालो पात पनि हेर नि त कस्तो कालो मल मस्त पुगेको क्या मकै माटो
अब नेपाल कृषि प्रधान देश हो, कति 50% मान्छेहरू कृषि पेसामा आबद्ध छन्। जिडिपीको 24% पनि कृषि क्षेत्रले ओगटेको छ।
जे पनि पाइन्छ।
यस्तो अवस्थामा चाहिँ गरे चाहिँ हुन्छ, तर अब यहाँ प्रविधि,
तर यो हाइब्रिड होला नि, हाइब्रिड
मलाई चाहिँ भुटेको मकै, पोलेको मकै
मेटेरियल्स होइन र कृषि अनुदान जस्ता विभिन्न कारण, रोगब्याध, समयमा पानी नपर्ने, जलवायु परिवर्तन, विभिन्न कारणले गर्दा कृषि पेसा ओझेलमा परेको छ नेपालको परिवेशमा भन्नुपर्दा।
केही चाहिएन, भातै चाहिएन
मोही चाहिन्छ।
मलाई, केही चाहिएन, भातै चाहिएन।
त्यो कुरा गर्दै हिँडिरहेको छौँ।
बाफ्रे तपाईँको हिँड्दै एक घन्टा लाग्छ यार।
धान चामल
मुहान
चाहिँ
के हो मलाई खेल्नै छैन
कहीँ चाहिँ अहिले मकै फलेको छ, अगौटे मकै चाहिँ, अब यो पछाडिको मकै चाहिँ भन्न सकिँदैन। र बस्तीमा आइपुग्यो हामी यहाँनिर।
मुला पानी हो। पहिला त्यो फेरि खासमा खेतको लागि हो, नत्र त्यो मुला अमिलो भएर खानै सकिँदैन।
कितना खुबसुरत नजर है त नेचुरल गाउँघर।
होइन आत्मा त्यसरी बहीमा हाल्यो। आइहाल्यो पारी बाटो टिप्यो भने सर्टै एउटा बाटो माग्छु।
सिधै कुल्ले कुला
पुलेसो पुलेसो
आरू खाने पनि भन्नु थाल्यो। धेरै चिज खाने बेला आउनु लाग्यो असारमा।
आलु यसो गरी हो भने आलु बाख्रा
आरू बखरामा लेखमा थियो, अब के माथि जान
मलाई नेपालको मलाई यति खाइन्थ्यो, मलाई यति खाइन्थ्यो होइन।
इतिहासमा पुगेँ, ती कुरा भन्नु पर्थ्यो।
इतिहासै जस्तो।
Okay, the end of my vlog. Hey.